प्रिन्सिपल सगरमाथा आवासीय माध्यमिक विद्यालय तथा स्वर्णिम सगरमाथा कलेज। आज म यहाँहरू समक्ष विद्यालय फेसबुक पेज मार्फत लाइभमा आइरहेको छु। सर्वप्रथम नववर्ष 2077 को अवसरमा हाम्रा समस्त अभिभावक, विद्यार्थी, शिक्षक, कर्मचारी, शुभचिन्तक, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा रहनुभएको छ र स्वदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनप्रति सगरमाथा आवासीय माध्यमिक विद्यालयको तर्फबाट, स्वर्णिम सगरमाथा कलेजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूको परिवारमा सुख, शान्ति, समृद्धि र यो वर्ष एउटा महामारीले प्रवेश गरेको वर्ष यो कोभिड-19सँग जुझ्ने सामर्थ्य यहाँहरूले प्राप्त गर्न सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। आदरणीय अभिभावकज्यूहरू, महानुभावहरू, 2019 को डिसेम्बर अन्त अर्थात् विक्रम सम्वत 2076 को फागुन महिनादेखि चीनको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरस कोभिड-19ले आज विश्व आक्रान्त छ। आम जनमानसमा एउटा सन्तास फैलिएको छ र यो भाइरसको महामारीको प्रभाव नेपालमा पनि पर्यो र गत चैत्र 11 गतेदेखि नेपाल सरकारले पनि लकडाउन गर्यो। हामी सबै घरभित्र छौँ, हाम्रा गतिविधिहरू सबै रोकिएका छन्। हामीले 2076 सालको वार्षिक परीक्षाको परीक्षा चैत्र 6 गते सकायौँ र त्यसपछि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बिदा गऱ्यौँ र विगतमा जस्तै करिब 10-11 गते सिद्धिन्थ्यो परीक्षा, केही दिन अगाडि भयो र चैत महिनाभरि कपी चेकिङ, नतिजा तयारी गर्ने कार्यक्रमहरू रहे र त्यो पनि बडो मुस्किलले हामीले सामाजिक दूरीलाई कायम गर्दै हाम्रा शिक्षक कर्मचारीहरू उपस्थित भएर अलग अलग ढङ्गले कपी चेक गरेर नतिजा तयार गर्नुभयो र लकडाउन क्रमशः थपिँदै गयो र हामीले सोच्यौँ अब विद्यार्थीहरूले एउटा समय गुज्रिसकेपछि आफूले दिएको परीक्षा नतिजा कस्तो भयो होला भन्ने इच्छा, आकाङ्क्षा स्वाभाविक नै हो। अभिभावकज्यूहरूले पनि वैशाख लागेपछि के भयो होला भन्ने जिज्ञासा राख्नुभयो। विद्यार्थी भाइ बहिनीहरूले पनि हामीलाई टेलिफोन गरेर सोध्नुभयो, सर नतिजा कहिले हुन्छ, नतिजासम्म हेर्न पाए पनि हुने थियो भन्ने खालको जिज्ञासा राख्नुभयो, विशेष गरी माथिल्लो लेभलमा पढ्ने विद्यार्थीहरूले। र हामीले सोच्यौँ अब यो तयार भइसकेको नतिजा र हामीसँग जुन टेक्नोलोजी छ, हामीसँग जुन प्रविधि छ, हामीले एप सञ्चालन गरेका छौँ, सगरमाथा एप, सोही मार्फत रिजल्ट प्रकाशन गर्नुपर्छ भन्ने हामीले महसुस गऱ्यौँ र विद्यार्थीको अभिभावकको मागलाई ध्यानमा राख्दै यही वैशाख 5 गते हामीले अनलाइन मार्फत नतिजा सार्वजनिक गरेका छौँ। यहाँहरूले अनलाइन मार्फत आफ्नो विद्यार्थीहरूको ग्रेड सिट पनि हेर्न सक्नुहुनेछ। जसको अनलाइन एप खुल्दैन उहाँहरूले विद्यार्थीको त्यो आइडेन्टिटी कार्डबाट क्युआर कोड स्क्यान गरिसकेपछि तुरुन्तै एप खुल्नेछ र त्यहाँबाट पनि भएन भने यहाँहरूले सिधै सम्पर्क गर्न सक्नुहुनेछ विद्यालयको टेलिफोनमा, मेरो व्यक्तिगत टेलिफोनमा 9857025157मा यहाँहरूले टेलिफोन गर्नुभयो भने जिज्ञासा मेटाउन सक्नेछु। आदरणीय अभिभावकज्यूहरू, सगरमाथा आवासीय माध्यमिक विद्यालय आफ्नो 25 वर्ष पुरा गर्यो। गत वर्ष हामीले रजत जयन्ती मनायौँ। यो अवधिमा आइपुग्दासम्म यहाँहरूले निरन्तर रूपमा विद्यालयलाई सहयोग गर्नुभयो। यहाँहरूको साथ र सहयोगले हामी यहाँसम्म आइपुग्यौँ र एउटा स्थापित शैक्षिक संस्थाको रूपमा स्थापित गर्न सफल भयौँ। यो सबै यहाँहरूको then हो र आगामी दिनमा पनि निरन्तर रूपमा यहाँहरूको सहयोगको अपेक्षा विद्यालयले गरिरहेको छ, गरिरहनेछ। र हामी आज एउटा विषम परिस्थितिमा छौँ। यो विषम परिस्थितिमा कक्षा 10 को एसईई परीक्षा तयारीमा रहेका विद्यार्थीहरूको अचानक 24 घन्टा अगाडि स्थगित भयो। त्यो स्थगित गर्नुपर्ने बाध्यता पनि थियो। विश्वव्यापी रूपमा फैलिएको महामारीको कारणले नेपाल सरकारले एसईई पनि स्थगित गर्यो र विद्यार्थी भाइ बहिनीहरूलाई कति पनि विचलित नहुन, चिन्तित नहुन म अनुरोध गर्दछु, किनभने यो हाम्रो मात्र समस्या होइन।
यो आम विश्वव्यापी रूपमा रहेका समस्त महानुभावहरू, समस्त नागरिक, समस्त विद्यार्थी, बालबालिका, वृद्ध, सबै मानव जगतमा, मानव जातिमा पर्न गएको समस्या हो यो। यो हामी सबै एकजुट भएर जुझ्नुपर्छ। हामी सतर्क भयो भने हामी यसलाई परास्त गर्न सक्नेछौँ र हाम्रा गतिविधिहरू अझ परिष्कृत ढङ्गले, अझ उच्चतम ढङ्गले हामीले सञ्चालन गर्न सक्नेछौँ। अभिभावकज्यूहरूलाई पनि कति पनि चिन्तित नभइकन आफ्ना बालबालिकाहरूसँग सँगै बस्ने र घरबाट प्रदान गर्ने शिक्षा जुन हो त्यसमा यहाँहरूको भूमिका रहनेछ भन्ने मैले विश्वास लिएको छु। इन्फर्मल एजुकेसन, अनौपचारिक शिक्षा, त्यो महत्त्वपूर्ण छ, त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हो, त्यो शिक्षामा पनि यहाँहरूको योगदान रहनेछ। हामीले यो विषम परिस्थितिमा ती एसईका विद्यार्थीहरूलाई केही राहत पुगोस् भनेर वैशाख 5 गतेदेखि नै अनलाइन कक्षा सञ्चालन गरेका छौँ, जुन सगरमाथाका विद्यार्थीहरू, सगरमाथाको कक्षा 10मा अध्ययन गर्ने विद्यार्थीहरूको एउटा ग्रुप बनाएर सरहरूले रेगुलर रूपमा पढाउनु भएको छ, अनलाइन कक्षा सञ्चालन भइरहेको छ। र यो अनलाइन कक्षालाई हामीले कक्षा 11, 12मा पनि सञ्चालन गर्ने तयारी गरिरहेका छौँ। केही दिनमा हामी कक्षा 11, 12को कक्षा पनि अनलाइनबाट सञ्चालन गर्ने हामी जमर्को गरेका छौँ। र एसईका विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने यो 3 घन्टामा लिइने परीक्षाको मापन नै सर्वोत्कृष्ट मापन होइन, त्यो नै अन्तिम मापन होइन। तपाईँहरूसँग भएको क्षमता, तपाईँहरूसँग भएको क्वालिटी, तपाईँहरूले जुन वर्षभरि अध्ययन गरेको गुणस्तर हो त्यो तपाईँहरूसँगै छ। आज तपाईँ सुन्नुभयो होला, भारतले पनि कतिपय कक्षाहरू सिधै अपग्रेड गर्ने भनेको छ। विश्वका कैयौँ देशहरूले यो महामारीको कारणले 3-4 महिना लकडाउन हुने निश्चित भइसकेपछि वार्षिक परीक्षालाई स्वतः नै अपग्रेड गर्ने निधो गरिसकेका छन् र परीक्षा नै सबै चिज होइन। 3 घन्टाको परीक्षा भएन भने बर्बादै भयो र 3 घन्टाको परीक्षामा ल्याएको नम्बरले मेरो सबै चिज भयो भन्ने कुरा पनि नसोचौँ, किनभने तपाईँसँग भएको गुणस्तर, तपाईँसँग भएको क्वालिटी त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण कति पनि चिन्तित हुन जरुरी छैन। हामी यो महामारीबाटसँग जुझ्न सक्यौँ भने, पार लाग्न सक्यौँ भने पक्कै पनि अगाडिका दिनहरू सकारात्मक भएर जानेछन् र तपाईँको गुणस्तर, तपाईँले आर्जन गरेको जुन खुबी हो त्यो देखाउन सक्नुहुनेछ। राज्यले पनि त्यही बमोजिम यहाँहरूलाई व्यवस्था गर्नेछ। राज्यको जे निर्देशन आउँछ त्यो नै हामी पालना गर्नेछौँ। र मलाई लाग्छ परीक्षाभन्दा पनि हामी जिउने कुरा ठुलो कुरा हो। त्यसकारण तपाईँसँग भएको क्वालिटी तपाईँसँगै रहनेछ, रिजर्भ रहनेछ, त्यो क्वालिटीको सम्मान राज्यले गर्नेछ। म यति भन्न चाहेँ। अब अगाडिका दिनमा अब के हुने भन्ने यहाँहरूलाई कौतूहलता होला। रिजल्ट त अनलाइन प्रकाशन भयो, हामीले किताब किन्न पनि पाएका छैनौँ भन्नुभएको होला। नतिजा प्रकाशन भइसकेपछि एक खालको खुसी छाएको छ विद्यार्थी भाइ बहिनीहरूमा, आफ्नो ग्रेड सिट हेर्न पाउनुभएको छ। समयमा आफूले लगाएको, आफूले गरेको, आफूले लेखेको कपीको नम्बर प्राप्त भयो, त्यो पनि हेर्न नपाइने अवस्था थियो, त्यो हामीले गऱ्यौँ। त्यसका निमित्त जस जसले सुझाव दिनुभयो त्यो ती सबै अभिभावक वर्गमा म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अगाडिका दिनमा हामी सुन्दैछौँ वैशाख 15 गतेदेखि नेपाल सरकारले, शिक्षा मन्त्रालयले पनि भर्चुअल क्लास सञ्चालन गर्नका लागि केही तयारी गरेको छ। हामीले यी सबै विद्यार्थीहरूलाई समेट्ने गरी कसरी भर्चुअल क्लास सञ्चालन गर्न सक्छौँ, कसरी अनलाइन क्लास सञ्चालन गर्न सक्छौँ, हामी त्यसको तयारीमा छौँ। राज्यको निर्देशन बमोजिम राज्यले धेरै खालका अनलाइन पोर्टलहरू, अनलाइनहरू, धेरै खालका वेबसाइटहरू छन् जसबाट विद्यार्थीहरूले आफै खोजेर पनि बुक्सहरू पत्ता लगाउन सक्नुहुनेछ। तपाईँको करिकुलम, तपाईँको त्यो कक्षाको पाठ्यपुस्तक तपाईँले पत्ता लगाउन सक्नुहुनेछ। हामीले ती सबै वेबसाइटहरू सगरमाथाको पेजमा राखिदिनेछौँ। त्यसपछि राज्यले निर्देशन गरे बमोजिमको भर्चुअल क्लासमा हामी सहभागी हुनेछौँ। त्यसका निमित्त पनि हामी तयारी अवस्थामा छौँ। र यो समस्यामा मैले आदरणीय अभिभावकज्यूहरूलाई कति पनि विचलित नहुन, नआत्तिन, पढाइ बर्बाद भयो, एक वर्ष ढिला हुन्छ कि, हाम्रा छोराछोरीको पढाइ के हुन्छ भन्ने बारेमा चिन्तित रहनु भएको छ होला। यदि असार महिनाबाट मात्रै पनि कक्षा सञ्चालन भयो भने हामी समयमै यो वर्षको कोर्स सकाउँछौँ। किनभने अब त्यसपछिका सबै विधाहरू कटौती गरेर त्यसपछिको दसैँ विधा, त्यसपछिका सार्वजनिक विधाहरू, शनिबार बाहेकका सबै विधाहरू कटौती गरेर हामीले कक्षा सञ्चालन गर्न सक्छौँ भन्ने कुरा पनि हामीले प्रदेश सरकारलाई पनि जानकारी गराइसकेका छौँ, स्थानीय सरकारलाई पनि हामी जानकारी गराइसकेका छौँ।
र यदि असारको अन्तिमबाट क्लास सञ्चालन गर्ने अवस्था भएमा पनि यो वर्षकोमा कुनै डिस्टर्ब हुँदैन। त्यो कुरा मैले सम्पूर्ण अभिभावकज्यूहरूमा जानकारी गराउन चाहन्छु। अब विद्यालयका सबै सूचनाहरू, विद्यालयले अगाडि के गर्दैछ, अनलाइन कक्षाको सम्बन्धमा के गर्दैछ, भर्ना प्रक्रियाको सम्बन्धमा कहिलेबाट सुरु हुन्छ, के गर्दैछ, यो सबै कुराहरू हामी विद्यालयको पेजबाट सूचित गर्नेछौँ। त्यसकारण सम्पूर्ण अभिभावकज्यूहरूलाई, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सगरमाथा पेजलाई नियमित हेर्नुहोला र जसको एप छ, सबै अभिभावकज्यूहरूसँग एप नभएको कारणले हामी सगरमाथा पेज र सगरमाथाको एप दुइटैमा हामी सूचित गर्छौँ, सूचना हामी सम्प्रेषण गर्छौँ। त्यसैबाट यहाँहरूलाई सूचित गराउने प्रयास गर्नेछौँ। यो विषम परिस्थितिमा हामी सबै घरमा छौँ। कतिपय अभिभावकज्यूहरूले आफ्ना बालबालिकाहरूलाई समय दिन पाउनु भएको थिएन। कतिपय बुबाहरूले व्यापार व्यवसायमा व्यस्त हुनुहुन्थ्यो, बाहिर हुनुहुन्थ्यो, रोजगारीमा व्यस्त हुनुहुन्थ्यो, जसको कारणले समय दिन सक्नु भएको थिएन। अब यहाँहरूले समय दिन पाउनु भएको छ। त्यसकारण मैले अगाडि पनि भने, फेरि पनि जोड्न चाहन्छु, त्यो महत्त्वपूर्ण एजुकेसन, त्यो स्कुलको भन्दा महत्त्वपूर्ण एजुकेसन घरको एजुकेसन शिक्षा जुन हो, त्यसमा यहाँहरूले अहिले अवसर पाउनुभएको छ। भनिन्छ every home is university and the teachers and the parents are the teachers भनेको छ। युनिभर्सिटीका प्रोफेसर यहाँहरू नै हुनुहुन्छ। त्यसो भएर अहिले बालबालिकाहरूले खाना कसरी पकाउने, किचनमा सँगसँगै मम्मीसँग सँगै लागेर खाना पकाउन सिक्नेछन्। अहिले बाबासँग हजुरबुवासँग सँगै बसेर हाम्रा पुर्खाहरू कहाँबाट आए, हाम्रो पहाड घर कहाँ हो, हामी कति सालमा यहाँ आयौँ, यो बारेमा एक खालको जेनेरेसनल ग्याप जुन थियो त्यसलाई फुलफिल गर्ने काम हुनेछ। एउटा जेनेरेसन पुस्तान्तरण गर्ने काम सम्भव हुनेछ अहिले। पुस्तान्तरण जस्तै हिजो हजुरआमाहरूले गर्ने पकाउने शैली के थियो, आज हामी जस्तै हिजो स्टोभमा पकाउने, त्योभन्दा अगाडि दाउरामा मात्रै पकाउने, त्यसपछि स्टोभ आयो, त्यसपछि गएर ग्यास आयो, यी सबै कुराहरू बताउने अवसर भएको छ। र हाम्रा पुस्ताहरू, हाम्रा पुर्खाहरू कहाँबाट आए, कति सालमा यहाँ आउनुभयो, हजुरबा हजुरआमासँग बसेर बालबालिकाले त्यो सिक्नेछन्, त्यो पुस्तान्तरणको कुरा सिक्नेछन्। यो पनि एउटा महत्त्वपूर्ण पाटो हो। यो एजुकेसन दिन पाउने एउटा महत्त्वपूर्ण अवसर पनि हो। त्यसकारण घरबाट प्रदान गर्ने शिक्षामा सबै अभिभावकज्यूहरू विद्यार्थीसँग सँगसँगै लागिदिनु होला र विद्यार्थी भाइ बहिनीहरू पनि उत्सुकताका साथ आफ्नो परिवार, आफ्नो जेनेरेसन, आफ्नो पुर्खाको बारेमा जान्न बुझ्न खोज्नुहोला। यहाँहरूलाई कुनै पनि बेला समस्या पर्यो भने हाम्रा सबै कक्षा शिक्षकहरू यहाँहरूसँग सम्पर्कमा हुनुहुन्छ। कक्षा शिक्षकहरूले यहाँहरूको फोन नम्बरमा फोन गरिसक्नु भएको छ, सबै अभिभावकज्यूहरूलाई फोन गरिसक्नु भएको छ। यदि कुनै कुरा बुझ्न पर्यो, विद्यालयको बारेमा बुझ्न पर्यो, पठन पाठनको बारेमा बुझ्न पर्यो भने सिधै यहाँहरूले कक्षा शिक्षकलाई फोन गर्न सक्नुहुनेछ। सिधै मेरो नम्बर, प्रिन्सिपलको नम्बर 9857025157 मा फोन गरेर यहाँहरूले बुझ्न सक्नुहुनेछ र हामी यहाँहरूका जिज्ञासा मेटाउनेछौँ। त्यो पनि सम्भव भएन भने यहाँहरूले फेसबुक पेजमा म्यासेज छोडिदिन सक्नुहुनेछ, हामी त्यसलाई हेरेर पनि यहाँहरूलाई रिप्लाई गर्नेछौँ। यिनै कुराहरू यहाँहरू समक्ष राख्दै सुखी रहनुहोस्, शान्त रहनुहोस्, घरमै बस्नुहोस् र यो महामारीसँग जुझ्न हामी सबै घरमै बसेर सक्नेछौँ। र आगामी दिनमा एउटा यो कष्टकर जीवन व्यतीत गरिसकेपछि आउने दिन सुखमय हुनेछ। त्यो सुखमय दिनको कल्पना गरौँ र लामो समय हामीलाई जुझ्न नपरोस्। यही शुभेच्छा यहाँहरू सबैमा व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।